Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज लालबाबु पण्डितलाई सडकमा उतार्ने यी हुन् 18 वर्षे केपि। यही जानकारीको साथमा उपस्थित भएका छौँ, जुन खबर हामीले अनलाइन खबर मार्फत साभार गरेका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। पूर्व मन्त्री एवं एमाले सांसद लालबाबु पण्डित, काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्की लगायतको एक समूह बिहिबार बिहानै तिनकुने चोकमा झाडुसहित देखियो। सामान्य प्रशासन मन्त्रालयमा हुँदा प्रशासन क्षेत्रको विकृति हटाएर चर्चामा आएका पण्डित सहितको जमात हातमा झाडु बोकेर काठमाडौँको सफाईमा जुटेको थियो। उनलाई साथ दिन काठमाडौँकी उपमेयर खड्की सहित दर्जनौं विद्यार्थी र सुरक्षाकर्मीहरू सडकमा जम्मा भएका थिए। धुलोले आक्रान्त भएको काठमाडौँको सरसफाईमा लालबाबु सहित सयौंको सहभागिता आखिर कसरी जुट्यो? सरसफाईमा स्वतःस्फूर्त रूपमा संलग्न भएका अधिकांश व्यक्तिहरूलाई समेत यो कार्यक्रमबारे जानकारी थिएन। धेरैलाई लाग्यो यो कुनै एनजीओ को कार्यक्रम होला। हामीले कार्यक्रममा आयोजकबारे खोजी गर्यौं। वास्तवमा लालबाबुलाई सडकमा उतार्ने काम गरेका रहेछन् सुदूरपश्चिमका 18 वर्षीय युवक केपि खनालले। कार्यक्रम आयोजकका बारेमा अनलाइन खबरसँग कुरा गर्दै एमाले सांसद पण्डितले भने, एकजना 17-18 वर्षका युवा रहेछन्, उनको नेतृत्वमा रहेको क्लिन काष्ठमण्डप भन्ने संस्थाले सरसफाई कार्यक्रममा मलाई आमन्त्रण गरेको थियो, त्यसैले सरसफाई कार्यक्रममा पुगेको हुँ। म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने नारासहित युवाले सुरु गरेको अभियानलाई आफूले साथ दिएको पण्डितले बताए। को हुन् त केपि खनाल? सुदूरपश्चिमको आछाम जिल्ला स्थित राम्रोसन गाउँपालिका घर भएका खनालले कक्षा 12 सम्मको अध्ययन कैलालीबाटै पूरा गरे। उनी अहिले नेपाल कमर्स क्याम्पस बानेश्वरमा बीबीएस तहमा अध्ययनरत छन्। उनी क्लिन काष्ठमण्डप नामक संस्थाका अध्यक्ष हुन्। यिनै खनालकै अगुवाईमा बिहिबार कोटेश्वरदेखि माइतीघर मण्डलासम्म सडक सरसफाई गरिएको हो। अभियानमा साथ दिन बागमती चक्रपथ र मनोहरा सरसफाई अभियानका अभियन्ताहरू समेत सडकमा निस्किएका थिए। सुदूरपश्चिमको गरिब परिवारबाट हुर्किएका केपि 2068 सालमा 12 वर्षको हुँदा गरिब विद्यार्थी बाल क्लबमा आबद्ध थिए। बाल क्लबबाट सुरु भएको उनको सामाजिक कार्यको अभियान क्रमशः झाँगिँदै गयो। उनले बाल क्लबमा आबद्ध भएकै बेला कैलालीको एक स्थानीय एफएममा बाल कार्यक्रम समेत चलाए। एसईई परीक्षापछि बचेको 3 महिने छुट्टीमा उनले केही समय भारतमा गएर श्रम समेत गरे। पछि उनी विभिन्न सामाजिक संघ संस्थामा एवं एनजीओहरूमा समेत आबद्ध भए। यसअघि उनले नेपालगञ्जको बागेश्वरी मन्दिरमा समेत सरसफाई कार्यक्रम गरिसकेका छन्, जहाँ उनलाई नेपालगञ्जका मेयर र उपमेयरले समेत साथ दिएका थिए। खनालले टिकापुरको लप्कीचुवा नगरपालिका र धनगढी उपमहानगरपालिकामा समेत सरसफाई अभियान सञ्चालन गरिसकेका छन्। यस वर्षको दशैंमा उनले गरिब परिवारका लागि सहयोग स्वरूप सामाजिक सञ्जालबाट दशा लागेकालाई यो दशैं शीर्षकमा अभियान चलाएर 4 दिनको अवधिमा 2 लाख रुपैयाँ सङ्कलन गरी गरिब परिवारलाई खाद्यान्न तथा अन्य विभिन्न आवश्यक सामग्री वितरण गरे। तिहारको समयमा भोकै छ जुम्ला भन्ने अभियान सुरु गरेका खनालले 1,50,000 रुपैयाँ सङ्कलन गरी त्यहाँका स्थानीयहरूलाई सहयोग गरे। विद्यालय बिदा भएको मौका पारेर उनी कैलालीबाट हुम्लातर्फ हिँडे। हुम्लाको आदानचुली गाउँपालिकामा 9 दिनको यात्रापछि पुगेर उनले 25 गरिब परिवारलाई राहत सामग्री वितरण गरेका थिए। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रिया कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यो खबर हामीले अनलाइन खबर मार्फत जस्ताको तस्तै साभार गरेका हौँ। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।